संविधान सभामा 10 दिनदेखि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदनमा छलफल भइरहेको छ। समितिको प्रतिवेदनमा धारणा राख्ने क्रम लम्बिँदै जाँदा सभासदहरू पनि कमै मात्र उपस्थित हुन थालेका छन्। बैठक सुरु हुँदा देखिने सभासदहरू जसै बैठक लम्बिँदै जान्छ भटाभट बाहिरिन्छन्। 601 अट्ने जम्बो हल बिस्तारै रित्ता कुर्सीमा सीमित हुन पुग्छ। संविधान सभामा आउने सदस्य पनि आफ्नो फुर्सदमा आउँछन्। धारणा राख्न नाम टिपाएकाले रोल क्रममा 5 मिनेटदेखि 10 मिनेटमा धारणा राख्छन्। धारणा राख्दा पनि दलका लाइन जे छ त्यसैमा बोल्छन्। सत्तापक्षीय सभासद प्रक्रियाबाट भए पनि माघ 8 मा संविधान जारी गर्नुपर्ने बताउँछन्। प्रतिपक्षका चाहिँ सहमति बिनाको संविधान मान्दैनौँ भनेर चेतावनी दिन्छन्। अनि कतिपय सभासद चाहिँ विषयवस्तु बेगरका धारणा राख्छन्।
हिजो पनि शिवजीले नरसंहार भएको बेलामा मैले सक्दिनँ, अब म देवीलाई ग्वारेको थिएँ भने देवीले त्यो नरसंहारलाई नियन्त्रण गर्न सकेको थियो भने आज पनि यदि तपाईँहरू सक्नुहुन्न भने हामीहरूलाई जिम्मा दिनुहोस्।
हामी 601 जनालाई यहाँ ल्याइएको किन हो त? भत्ता खान मात्रै हो? हाम्रो काम हामी खाना नपाएर काम गर्न नसकेर यहाँ बटुलेर त हामीलाई ल्याएको होइन। संविधान दिनको लागि ल्याएको भने हामीले यहीँबाट जुन प्रक्रियाबाट सहमति गर्दा हुन्छ भने गरौँ, अझै पनि एक महिना टाइम छ।
गाउँमा सोध्छन्, एउटा बच्चाले सोध्छ, माननीयज्यू संविधान कहिले बन्छ? वृद्ध आमा बुवाले सोध्नुहुन्छ संविधान कहिले बन्छ? युवाहरूले सोध्छन् संविधान कहिले बन्छ?
माओवादी पार्टी भनेको वैज्ञानिक पार्टी हो। अबको दर्शन अहिले देख्छ। त्यस कारणले गर्दाखेरि आन्दोलन हुन्छ, आँधीबेरी आउँछ, हामी सहकार्यबाट जाउँ भन्ने त हो त।
दैनिक र पट्यार लाग्दो भएछ कि क्या हो, सभासदले धारणा राखिरहँदा कोही निदाउँछन्, कोही होहल्ला गरेर बस्छन् अनि कोही मोबाइल खेलाएर। संवाद समितिको प्रतिवेदनमा धारणा राख्न पनि नाम टिपाउनु पर्ने हुन्छ, तर सभासद नाम टिपाउँछन् अनि आउँदैनन् पनि।
मान्य श्री कमला शर्मा, मान्य श्री कमला शर्मा, मान्य श्री शैलेन्द्र बान्तवा, 5 मिनट।
आखिर कहाँ जान्छन् त सभासद? कतिपय सभासद भवनभित्र धारणा राखिसकेपछि संविधान सभा भवन बाहिर आउँछन् अनि चौरमा यसरी घाम तापेर बस्छन् अनि कतिपय चाहिँ क्यान्टिनमा चिया पिएर। संविधान सभा सचिवालयका अनुसार संवाद समितिको प्रतिवेदनमा धारणा राख्न 392ले नाम टिपाएका छन्। तीमध्ये आइतबारसम्म 282ले धारणा राखे। त्यसैले संविधान सभाका आगामी बैठकमा पनि यस्तै दृश्य देखिनेछन्, कुर्सी खाली अनि शीर्षलाई गाली। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।